नशामै बग्दछौ मेरो जीवन हो।
चाहन्छु। स्पोन्सर उहाँले त्यो गरिराख्नु भएको छ, राम्रो आर्टिस्टहरूलाई अगाडि ल्याइराख्नु भएको छ, यस्तो राम्रो अपर्च्युनिटी दिइराख्नु भएको छ।
गीत राम्रो छ। सो मेन चाहिँ थ्याङ्कफुल किन भन्दाखेरि हामी जस्तै नयाँ ट्यालेन्ट्सहरूले
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
Top 10मा पुग्नु भएको कन्टेस्टेन्ट तपाईँलाई थाहा छँदैछ। सन्ध्या र राहुल दुईजनाले गाउनुभएको गीतलाई चाहिँ अनलाइन कभर कम्पिटिसनको हामीले अर्गनाइज गरिरहेका छौँ। यो कम्पिटिसनको लागि चाहिँ हामीलाई KBA global education and migration कम्पनीले चाहिँ प्रायोजन गरेको छ। उहाँहरूले चाहिँ यो गीतको लागि प्रायोजन गर्नुभएको छ। फर्स्ट प्राइज 50,000 रुपियाँ र एउटा सङ रेकर्ड जित्नेलाई हामीले गराउनेछौँ है। अब कार्यक्रमको सुरुवात गर्न चाहेँ मैले र अगाडि मैले बोलाउन चाहेँ हाम्रो गायक गायिका सन्ध्या र राहुललाई। यो गीतका गीतकार हुनुहुन्छ विष्णुबाबु देवकोटा, उहाँलाई पनि मैले अगाडि बोलाएँ। त्यस्तै हामीसँग हुनुहुन्छ ग्लोबल हेड बिजनेस डेभलपमेन्ट हाम्रो रोशन छेत्रीज्यू, उहाँलाई पनि मैले अगाडि बोलाएँ। त्यसै गरी हाम्रो यो ग्लोबल केबिए ग्लोबलका धीरज काफ्ले सर हुनुहुन्छ, उहाँलाई पनि मैले यता अगाडि रोमा बस्न अनुरोध गरेँ। अनि यो गीतको सङ्गीतकार टिका दाहाल, उहाँ चाहिँ लामो समयदेखि अस्ट्रेलिया बस्नुहुन्छ, अहिले उहाँ अस्ट्रेलिया हुनुहुन्छ। केही समयपछि हामीसँग साक्षात्कार गर्नको लागि अनलाइन मार्फत 2-3 मिनट उहाँले केही कुराहरू उहाँको विषयमा राख्नुहुनेछ। अब म यो कार्यक्रमलाई अगाडि बढाउनलाई र यो के हो, यो कभर कम्पिटिसन कसरी हुन्छ, के छ भन्ने कुरा केही जानकारी राख्नको लागि चाहिँ हाम्रो गीतकार विष्णु बाबु देवकोटाज्यूलाई अनुरोध गर्छु।
हेलो, नमस्ते सबैलाई, मेरो तर्फबाट अनि राहुलको तर्फबाट पनि। सो हामी एक लाइन चाहिँ गाउन चाहन्छौँ। आकाशैको जुन तारा छुने मेरो मन, जुनी जुनी तिम्रै हौ भन्छ मेरो मन।
नशामै बग्दछौ मेरो जीवन हो, मेरो यो सासमा तिमी तिमी छौ।
नशामै बग्दैछ मेरो जीवन हो, मेरो यो सासमा तिमी तिमी छौ। आकाशैको जुन तारा छुने मेरो मन।
आकाशैको जुन तारा Thank you.
Thank you.
गीतको बारेमा अलिकति
हजुरहरूले थाहा पाइ नै हाल्नुभयो, हाम्रो टिका दाहाल दाईको लिरिक्स, सरी कम्पोजिसन रहेको छ अनि रमेश दाहाल दाईको चाहिँ लिरिक्स रहेको छ। साथ ए सरी विष्णु बाबु देवकोटा दाईको लिरिक्स रहेको छ। सो सरी, एडिट गरिदिनु होला प्लिज त्यसलाई।
फेरि भन्नु न।
अनि हजुरहरूले थाहा पाइ नै हाल्नुभयो, हाम्रो टिका दाहाल दाईको कम्पोजिसन रहेको छ र प्लस हाम्रो विष्णु बाबु देवकोटा दाईको चाहिँ लिरिक्स रहेको छ र हाम्रो राहुलले एकदमै राम्रो गाएको छ र मैले चाहिँ साथ दिएको छु उसलाई, अब कस्तो दिएको छु उसले भन्छ, आफ्नो तारिफ गर्नु हुँदैन त्यही भएर। अनि प्लस अनि हाम्रो केडिए ग्लोबललाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पोन्सर उहाँले त्यो गरिराख्नु भएको छ, राम्रो आर्टिस्टहरूलाई अगाडि ल्याइराख्नु भएको छ, यस्तो राम्रो अपर्च्युनिटी दिइराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ र राहुललाई।
मेरो पनि त्यही हो, एकदम राम्रो छ यो जुन प्रोग्राम गर्दै हुनुहुन्छ। एक्चुली स्पेसली thanks sponsorship गर्नुहुने केबिए ग्लोबल। एक्चुली मैले नाम याद नभएर I saw the card होइन, तर thank you so much सबैजना आइदिनु भयो, निमन्त्रणा एक्सेप्ट गरिदिनु भयो, धन्यवाद एकदमै। गीत राम्रो छ। सो मेन चाहिँ थ्याङ्कफुल किन भन्दाखेरि हामी जस्तै नयाँ ट्यालेन्ट्सहरूले के भन्छ यसलाई एम्प्लिफाई हुन्छ कि यस्तो प्रोग्रामहरू होइन, through such kind of program उनीहरूको ट्यालेन्ट एम्प्लिफाई हुने भएर। So thank you so much, हजुरहरूले पनि आएर सहभागी भइदिनु भयो। सन्ध्याले यस्तो मिठो गाएको छ, मान्छे जस्तो छ त्यस्तै गाएको छ। Thank you सन्ध्यालाई पनि, अनि स्पेसली विष्णु सरलाई पनि thank you so much for the beautiful lyrics. अनि टिका दाई, हाम्रो स्पेसल टिका दाईलाई पनि एकदम धन्यवाद, यस्तो मिठो गीत कम्पोज गरिदिनु भयो। Thank you दाई, एकदम धन्यवाद तपाईँलाई पनि। Thank you, मौका दिनुभयो त्यसको लागि पनि सबैजना धन्यवाद, दाजुलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। Thank you so much.
Thank you Vishnu sir. सबैलाई नमस्ते सर। मेरो नाम रोशन छेत्री, म चाहिँ अस्ट्रेलियाबाट हो। हाम्रो अफिस चाहिँ 11वटा अफिस छ वर्ल्ड ओभरमा। हाम्रो हेड अफिस चाहिँ डार्विनमा छ। त्यसै गरी हाम्रो सिडनी र पर्थमा पनि हाम्रो अफिस छ र नेपालमा 6वटा ठाउँमा छ, काठमाडौँ, चितवन, पोखरा, नेपालगञ्ज, बुटोल र बनेपामा हाम्रो अफिस छ। त्यसै गरी हाम्रो फिलिपिन्समा र ब्राजिलमा पनि अफिस छ।
हामीले लास्ट 6 इयर्सबाट चाहिँ एजुकेसन र माइग्रेसनको सर्भिस प्रोभाइड गरिरहेछौँ। टिल डेट हाम्रो मोर देन 1000 भिजा ग्रान्ट्सहरू छ। र यो अब तपाईँहरूलाई अगाडि म मार्केटर बन्न चाहन्न, सो म सिधै यो कुरा अस्ति म पनि बुढा सुब्बा डिजिटलको सब्सक्राइबर हो। लास्ट 2 weeks back एउटा नोटिफिकेसन आयो त्यहाँ के बेल आइकनमा, अनि गाना सुन्दा चाहिँ हाम्रो राहुल भाइ र सन्ध्याको गाना सुने। मलाई पर्सनली म पनि म्युजिकको फ्यान भएको हुनाले मलाई एकदम गाना मन पर्यो। त्यो बेलामा मैले चाहिँ यो गानासँग केही एसोसिएट हुने, किन म्युजिक भिडियो बनिसकेको थिएन, गानामा केही एसोसिएसन हाम्रो केबिएको हुनसक्छ कि भनेर हाम्रो दिनेश बाबु सरलाई मैले फेसबुकमा सर्च गरेँ। हामीले पर्सनली मैले उहाँलाई चिन्थिनँ पहिलासम्म। फर्चुनेटली म्युचुअल फ्रेन्ड्सहरू फेसबुकमा देखेँ अनि उहाँको साथीको थ्रु चाहिँ मैले उहाँलाई कन्ट्याक्ट गरेर अब अगाडि कसरी बस्न बढाउन सकिन्छ यो गानालाई लिएर भनेर म उहाँसँग कुरा गर्दा हामीले चाहिँ यो कन्टेस्ट प्लान गऱ्यौँ। हामी रेगुलरली नयाँ ट्यालेन्टहरू र स्पेसली म्युजिकसँग चाहिँ एसोसिएट भइरहेको ब्रान्डहरू हो। हामीले रिसेन्टली नै 1 मन्थमा लगभग 6वटा म्युजिक भिडियोजमा हामीले पार्टिसिपेट गरिरहेको छौँ। र त्यसै गरी इभेन्ट्सहरू, म्युजिकल इभेन्ट्स यहाँ नेपालमा मात्रै नभएर अस्ट्रेलियामा पनि 3 महिना अगाडि तपाईँको नेपाल आइडलकै टप 3को अस्ट्रेलिया टुर हुने बेलामा पर्थ र डार्विनको इभेन्टको चाहिँ हामी मेन स्पोन्सर थियौँ। हाम्रो टप 3 र हाम्रो सुशील उहाँ चाहिँ एक दिन चाहिँ मेरै घरमा, उनीहरू 7 दिन अस्ट्रेलिया बस्दा एक दिन चाहिँ मेरै घरमा बस्नुभएको थियो। सो हामी चाहिँ म पर्सनली पनि र हाम्रो ब्रान्ड चाहिँ म्युजिकसँग धेरै क्लोजली एसोसिएट छ। हामी यो फ्युचरमा पनि यस्तो इभेन्टहरू चाहिँ गर्नेछौँ र भेरी विष्णु सरलाई म स्पेसली thank दिन चाहन्छु यो अपर्च्युनिटीको लागि। र भन्नुपर्दा राहुलको म पर्सनली एकदम ठुलो फ्यान, मेरो वाइफ पनि अलिअलि गुनगुनाउनुहुन्छ, सन्ध्या है एकदम मनपर्ने उहाँको सिङ्गर हो। र मेरो आफ्नो वाइफको पनि नेक्स्ट विक चाहिँ आफ्नो म्युजिक भिडियो, आफ्नो ओरिजिनल गाना रिलिज हुँदैछ। यो भन्नुको एड गर्नुको मतलब हो कि म हाम्रो फ्यामिली, मेरो वाइफ, म पनि म्युजिकप्रति चाहिँ एकदमै क्लोजली एसोसिएटेड छु। सो बेस्ट अफ लक यो इभेन्टको लागि। यो इभेन्टको लागि सकभर तपाईँहरूले पनि आफ्नो लेभलबाट कसरी हुन्छ यो इन्फर्मेसनहरू चाहिँ धेरैजना धेरै पार्टिसिपेन्ट्सले सँग पुगोस्। र यो प्राइजेस बाहेक मैले विष्णु सरसँग पनि कुरा चाहिँ गरेको छैन। हाम्रो 50,000 र एउटा गाना रेकर्ड रहेछ। म पर्सनली पनि के चाहन्छु भने हाम्रो सेकेन्डलाई पनि एउटा म्युजिक गानाको रेकर्ड चाहिँ केबिए ग्लोबलले गर्नेछ। त्यस्तै अब थर्डलाई पनि गर्न मिल्यो भने will look forward to that. अब राम्रो राम्रो ट्यालेन्टहरूलाई चाहिँ एउटा अपर्च्युनिटी हो। अब म स्पेसल अर्को thank दिन बेस्ट विशेष हाम्रो राहुल भाइलाई पनि। आफ्नो कम्पनीको बारेमा धेरै बोल्न चाहन्न, KBA global education and migration. र तपाईँहरूको तर्फबाट प्लिज यो इभेन्टलाई सपोर्ट गरिदिनु होला, प्रमोट गरिदिनु होला। Thank you.
Facebook page पनि बनाएका छौँ। त्यसमा सबै यो गीतको ट्र्याक हैन, यो गीतको चाहिँ अथवा बुढा सुब्बा म्युजिक उसबाट चाहिँ यो गीतको चाहिँ ट्र्याक पनि हामीले चाहिँ त्यहाँ छोडेका छौँ युट्युब च्यानलमा। प्लस अब त्यो जुनी जुनीलाई भन्ने फेसबुक पेजमा पनि हामीले चाहिँ यसलाई गीत पनि सँगसँगै जसरी अहिले सुनियो हामीले र ट्र्याक पनि छोडेका छौँ। अनि त्यो सँगसँगै त्यहाँ नियम पनि हामीले लेखेका छौँ। त्यो नियम त्यहाँ लेखिरहँदा पनि फेरि यहाँ पनि भन्न सान्दर्भिक लागेर म चाहिँ यो कम्पिटिसनको नियमहरू के के छन् भन्ने कुरो म चाहिँ झलक म भन्न चाहन्छु। यो कम्पिटिसनको नाम चाहिँ हैन केबिए ग्लोबल जुनी जुनीलाई अनलाइन कभर सङ कम्पिटिसन 2075